नमस्कार साथीहरू, आज वैशाख 23 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको नेको इन्सुरेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। 2000 को मनोवैज्ञानिक रेखाभन्दा तल बजार गइसकेपछि आज करिब 25 अङ्कले घटेर कारोबार रकम पनि खुम्चँदै सरकार परिवर्तनको हल्लाले बजारलाई आज नराम्रोसँग घटाइ गरेको अवस्था बुझिन्छ। अबको घटाइको अवस्था के हुन सक्छ? के साँच्चीकै सरकार परिवर्तन हुन लागेको हो त? के छ अहिले बजारीय फन्डा के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नलाइफ इन्सुरेन्स सेक्टरको ट्रेन्डको अवस्था के छ र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कम्पनी नेको इन्सुरेन्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 42 तिर आइपुगेको छ। फेरि फियरमै जाने हो कि जस्तो जगजगी यो सुईले देखाइराखेको छ। सेन्टिमेन्ट किन घट्यो आज भन्ने सन्दर्भमा हामीले पछाडि चर्चा गर्ने नै छौँ। नेप्से आज 1974.37 अङ्कमा आइपुगेको छ र 1.23% घटेको छ। Sensitive float, sand float, banking, trading, hotel and tourism, development bank सबभन्दा बढी घट्ने सेक्टरमा छ। हाइड्रो पावर, फाइनान्स दोस्रो घट्ने सेक्टरमा रहेछ, तेस्रो घट्ने सेक्टरमा र म्यानुफ्याक्चरिङ प्रोसेसिङ दोस्रो घट्ने सेक्टरमा रहेछ। माइक्रो फाइनान्स र नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ आज बढेको रहेछ भने आज पनि टप गेनरमा समता, त्यस्तै गरी साधना, त्यस्तै गरी केएमसिडी, केडिएल भन्ने अनि टिएसएचएल, आरएसडिसी, एसएबिएसएल लगायतका कम्पनीहरू, एलबिबिएल लगायतका कम्पनीहरू आज धेरै कमाउनेमा रहेछन् भने गुमाउनेमा पिपिपिएल, यो पोखरा फाइनान्स, त्यस्तै गरी यो Singdi hydro power, SDL, PPCL, support, micro finance लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज पनि नेपाल फाइनान्स लिमिटेड, एसडिएल, त्यसै गरी Pokhara finance, ILI, Sign, RSDC, FMDBL, त्यस्तै गरी यो Gorkha finance, PCBL, promoter, HRL लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज माइक्रो फाइनान्स एक नम्बरमा परेको छ। हाइड्रो दोस्रो, फाइनान्स दोस्रो, development bank, life, manufacturing, commercial bank, non life other लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज नेप्सेको चार्ट यस्तो प्रकारले निरन्तर रूपमा घट्दै घट्दै यस्तो भयो बनेको देखिन्छ भने आज 42वटा कम्पनीको मूल्य बढ्दै गर्दा 196वटा कम्पनीको मूल्य घटेको रहेछ र 7वटा कम्पनीमा कुनै परिवर्तन भएको रहेछ। आज 3 अरब 79 करोड 57 लाख 48 हजार 296 रुपियाँ 39 पैसाको सेयर किनबेच भएको छ भने 97,62,803 कित्ताको ट्रान्जेक्सन भएको छ र मार्केट क्यापिटलाइजेसन 31 खरब 30 अरबमा खुम्चिएको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको डिमान्ड र सप्लाई पक्षलाई केलाउँदा 58 को सेल छ, 45 बाई छ, 41 सेल छ, 34 बाई छ, 38 बाई छ, 42 सेल छ, 57 सेल, 33 सेल, 62 सेल र 44 बाई। यसरी हेर्दाखेरि टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 4वटा ब्रोकरको मात्र बाई रहेछ भने बाँकी 6वटा ब्रोकरको सेल रहेछ। डिमान्ड भन्दा पनि आज बजारमा सप्लाई बढी रहेछ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट जानकारी गराइसकेपछि अब म तपाईलाई यो नेप्सेको चार्टलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बियरिस मरुबोजु क्यान्डल फर्मेसन भएर 24.59 अङ्कले बजार घटेर 1.23% घटेर कतिमा आएर बन्द दियो त भन्दा 1974.37 अङ्कमा आएर बन्द दियो र आजको लो 1969.96 सम्म झरेको थियो। जब यो 2000 को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर पनि टिक्न नसकिकन
तल झर्यो। यो हाई बनाउने बेलामा 2026.62 सम्म बनाएको थियो, तर त्यो दिन क्लोजिङ कतिमा भयो त भन्दा 1998.96 मा क्लोजिङ दियो। 2000 को मनोवैज्ञानिक रेखालाई फेरि बजारले स्ट्रङ रेसिस्टेन्ट बनाउँदैछ भने अर्को एउटा नेगेटिभ कुरा, यहाँबाट बजार बाउन्स दिएर यो हाई बनायो अनि यहाँबाट करेक्सन भयो, यो लो बनायो अनि माथि जाँदाखेरि यो हाई भन्दा यो लो के भयो भन्दा लोवर हाई भयो, अनि यहाँबाट फेरि खस्यो, यो लो भन्दा यो लो के भयो लोवर लो भयो, फेरि माथि फर्क्यो, यो हाई भन्दा यो हाई के भयो लोवर हाई भयो। अब फेरि लोवर लो पो बनाउन आउने हो भने बजारले चाहिँ अबको एरिया भनेको कति छ भन्दा 1930 देखि 1960 छ। यसभन्दा अगाडि कति थियो भन्दाखेरि 1900 लो आउँदा 53 सम्म आएको थियो। अब आउँदाखेरि 1930 सम्म आउन सक्ने सम्भावना रहन्छ लोवर लो बनायो भने। नभए यो एरिया अबको लागि के हुन्छ त भन्दाखेरि 1930 देखि 1960 को एरिया भनेको एकदम स्ट्रङ सपोर्ट जोन हुनेछ, किनभने यहाँ पनि त्यहीँबाट फर्किएको थियो, यहाँबाट पनि त्यहीँ फर्किएको थियो। त्यस्तै गरी यता पनि यी दुईटा क्यान्डलले सपोर्ट, यो क्यान्डल रेसिस्टेन्ट लिएको थियो, यता पनि तिनवटा क्यान्डलले सपोर्ट अनि ब्रेकआउट गरेको थियो, यतातिर पनि सपोर्ट थियो, यहाँ पनि सपोर्ट थियो अनि यहाँ सपोर्ट थियो। यतैदेखिको यो एरिया एकदमै सपोर्ट रेसिस्टेन्टको जोन छ, त्यसकारण यहाँभन्दा तल जाँदैन कि भन्ने कुरा यो टेक्निकल एनालाइसिसबाट बुझिन्छ। तर बजारमा चाहिँ फन्डाले पनि ठुलो काम गरेको हुन्छ, राजनीतिक फन्डाले पनि ठुलो काम गरेको हुन्छ। आज बजार घट्नुको प्रमुख कारण चाहिँ बजारमा चलेको गाईगुई हल्ला, यो सरकार विघटन हुँदैछ, काङ्ग्रेस र माकुनेको पार्टीको सरकार बन्दैछ, माकुने प्रधानमन्त्री हुँदैछन्, भारतले चाहिँ यो 1 रुपियाँको नोटमा, 100 को नोटमा यो टुच्चे नक्सा नेपाल सरकारले राखेर नोट प्रकाशन गरेकोमा भारत असन्तुष्ट छ, त्यसले गर्दा यो सरकारको आयु अब छोटिँदैछ, सरकार विघटन हुँदैछ आदि इत्यादि कुराहरू आज बजारमा चलिराखेका थिए। त्यही हल्लाको कारणले गर्दाखेरि आज बजारमा ठुलो गिरावट आएको हो कि जस्तो हामीलाई लाग्दछ। अर्को कुरा, यो नीतिगत परिवर्तन नभएसम्म लगानीकर्ताको मनोबल उठ्नै सक्दैन भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। अब मौद्रिक नीतिको समीक्षा यसको अन्तिमतिर आउने हल्ला चर्चा छ। अब त्यो समीक्षामा परिवर्तन आयो भने बजार माथि जान्छ, अझै पनि कुनै परिवर्तन आएन भने फेरि बजार 1900 तिरै आउन सक्ने सम्भावना पनि रहन्छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। अब सरकार परिवर्तन हुन्छ वा हुन्न भन्ने कुरा, अब सरकारको चाहिँ एकदमै टाइट बहुमत छ, एउटा पार्टीले छोड्दा बित्तिकै सरकार अल्पमतमा पर्छ। अब राजनीतिक खेलाडीहरू प्रचण्डजी र ओलीजीले कतिको कसरत गरेर सरकारलाई टिकाउँछन्। अब यो देशमा राजनीतिक स्थिरता र आर्थिक प्रगति ल्याउने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दाखेरि देशलाई फाइदा हुन्छ र स्थिरता हुन्छ भन्ने जनताको अहिले बुझाइ पनि छ। अब आगामी दिनमा राजनीतिक परिवर्तन के कस्ता होलान्, राजनीतिक कोर्स के होला, त्यसले पनि बजारलाई असर गर्ने नै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र राजनीतिक परिवर्तनको असर चाहिँ लामो हुँदैन, त्यो चाहिँ प्यानिक हुन्छ, त्यस पछाडि फेरि बजारले मजाले बाउन्स ब्याक लिन्छ। जस्तै यो परिवर्तनको यो सर्किट थियो, यो परिवर्तनको सर्किट थियो, योभन्दा अघिल्लो सरकार विघटन भएर नयाँ सरकार र विष्णु पौडेल अर्थमन्त्री बन्ने भन्ने हल्लाले हानेको सर्किट थियो, यो 6% को सर्किट। त्यस्तै प्रकारका सर्किटहरू पनि आउन सक्छन् भन्ने कुरा हामीले बोल्नुहुन्न। अब बजार यही 2000 को मनोवैज्ञानिक रेखा 2000 देखि 2025 को एउटा स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ, त्यसलाई माथि गएर बन्द दियो भने बजार अप ट्रेन्ड, त्यसलाई बन्द दिन सकेन भने बजार डाउनमै रहन्छ। अब यही एरियामा बजार यो मौद्रिक नीतिको समीक्षासम्म खेल्ने हो कि यही एरियामा तलमाथि हुने हो कि जस्तो अवस्था आजको नेप्सेको चार्टलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन यो क्यान्डलले ब्रेकआउट गरेर 0.236 भन्दा बजार माथि गएको थियो, तर आज फेरि त्यो फेक भइदियो, यो ब्रेकआउट फेक ब्रेकआउट भयो। यो दिन यहाँ आएर सपोर्ट लिन खोजेको थियो, आज त्यो सपोर्टलाई भत्काएर फेरि बजार 10मै आउने हो कि भन्ने जस्तो अवस्था देखिराखेको छ। अब यस्ता प्रकारका 3 दिन बढिसकेपछि फेरि यो घटाइ चाहिँ चर्को भयो। यो दिन कति अङ्कले घट्यो? 7 अङ्कले घट्यो। आज कति अङ्कले घट्यो? 24.59 अङ्कले घट्यो। यो कति बढेको थियो? 14। यो कति बढेको थियो? यो दिन त जम्मा 0.07 ले बढेको थियो, यो दिन फेरि 25 ले बढेको थियो। 3 दिन बढिसकेपछि फेरि 2 दिन लगातार घटेको अवस्था देखिन्छ। यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ। अब माथि जानको लागि कम्तीमा 2000 भन्दा माथि, 2000 देखि 2025 भन्दा माथि गएर बजार टिक्नु पर्यो।
भोल्युम सहित टिक्नु पर्यो। बुलिस मरुबुजु क्यान्डल सहित त्यहाँ बन्द दियो भने मात्र बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ भनेर हामीले धेरैचोटि तपाईँहरूलाई भन्दै आइराखेका छौँ। अब यस्तो अवस्था यी टुल्सबाट देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन भन्दा तल आयो। अब सपोर्ट 1 भनेको पिभोटको 1957.51 मा छ। यसभन्दा अगाडि कति रहेछ? योभन्दा अगाडिको लो छ 1953.29। अब पिभोटबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने सुपर ट्रेन्डबाट बाई सिग्नल छैन, इचिमो क्लाउडबाट पनि बाई सिग्नल छैन, किन भन्दा कन्भर्जन लाइनले बाई दिएको थियो, तर आज फेरि कन्भर्जन लाइनभन्दा तल गएर क्लोजिङ दिएको हुनाले यसले पनि बाई सिग्नल दिएको छैन भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। अब यो चुकुलको सपोर्ट चाहिँ 1946 देखि 1953 तिर देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ अलिक माथि नै 2046 तिर देखाइराखेको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ, जुन ट्रेन यहाँ ब्रेकआउट गरेको थियो आज फेरि तल बेरिस ब्रेकआउट गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि डेको बलिन्जर बेन्ड फेरि तलैतिर जान सुरु गरेको अवस्था, यो हल्का मडिन खोजेको थियो, फेरि आज झुकेको छ। मिडिल बेन्ड क्रस गरेर गएको थियो तर झुकाइदियो बजारले। मिडिल बेन्ड क्रस गरे तापनि यो दिन फेरि मिडिल बेन्डभन्दा तल क्लोजिङ दियो, फेरि आज झनै तल गयो, EMA 5 days भन्दा पनि तल गयो। अब लोवर बेन्डसम्म आउन सक्छ। लोवर बेन्ड कतिमा छ भन्दा 1954.66 मा देखिराखेको छ लोवर बेन्ड। दुई दिन लगातार सेलिङको भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ। भोल्युम परेको भनेको आज अस्तिको भन्दा त कम परेको छ, तर सेलिङको भोल्युम परेको छ। आरएसआई फेरि 50मा ठोकियो, यसभन्दा अगाडि पनि त्यही ठोकिएको थियो। अब फेरि कहाँ आउन सक्छ त भन्दा 40मा सपोर्ट लिएन भने यही जोनमा आउन सक्छ, यही 35 36तिर आउन सक्छ। अब 40मा सपोर्ट लिन्छ कि लिँदैन हेर्नु पर्यो। त्यस्तै गरी एमएससीडीले बुलिस क्रसओभर गरेको दुई दिन मात्र के भएको थियो, आज तेस्रो दिनमा फेरि बार मधुरो बन्यो। अब यहाँ हुक बनाएर माथि उठ्यो भने एकदमै राम्रो, फेरि बेरिस क्रसओभर गर्यो भने एकदमै नेगेटिभ हुन्छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर आशा गरौँ यहाँ हुक बनाएर यो रेडलाई टच गरेर माथि उठ्यो र बार पनि लामो बन्यो भने फेरि अपट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेर 21.52मा यो निलो कलरको लाइन पुगेको छ भने 14.12मा यो रेड कलरको लाइन पुगेको छ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। र आजको नेप्सेको घटाइ भनेको यो राजनीतिक उथल पुथलका हल्लाका कारणले हो जस्तो हामीलाई लाग्दछ। अर्को चाहिँ लगानीकर्ताले नीतिगत परिवर्तन खोजेका छन्। अर्को चाहिँ अर्थमन्त्री धेरै बोले तर अहिलेसम्म सिनको भाँचेनन्। अर्थमन्त्रीले लगानी सम्मेलनपछि हामीले लगानीकर्ताका माग पुरा गर्छौँ, वार्ता गर्छौँ भने तर अहिलेसम्म वार्ता भएको पनि छैन, केही कुरा सम्बोधन गरेका पनि छैनन्। ती कारणले गर्दाखेरि पनि लगानीकर्ताको सेन्टिमेन्ट एकदमै नेगेटिभ भयो, कमजोर भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब म तपाईँहरूलाई आज दुईवटा सेक्टर मात्र बढेका थिए, त्यसमध्ये एउटा नन लाइफ इन्सुरेन्स सेक्टर थियो। त्यही इन्सुरेन्स सेक्टरको एउटा अब्बल कम्पनी निको इन्सुरेन्स कम्पनीको अहिले यसले थर्ड क्वार्टरको रिपोर्ट त निकालेको छैन। सेकेन्ड क्वार्टरको रिपोर्टको इपिएस हेर्दाखेरि 21.99 थियो। नेटवर्थ एकदमै राम्रो थियो, 230.01 थियो। पिबिई रेसियोबाट पनि त्यति ओभर भ्यालुडमा थिएन, पिबिबी रेसियोबाट 3.47मा थियो। यस्तो अवस्था यसको के रेसियोबाट देखिन्थ्यो भने अब यसको ब्रोकर प्रोबाट हेर्दाखेरि 64 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेर बसेको रहेछ, 9.91मा 9.86 त्यसको नेट होल्डिङै रहेछ। 44को, 6को, 34को, 59, 43, 33, 56, 65 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने आजको दिनमा 43, 44, 86, 14, 62, 53 लगायतका ब्रोकरहरूको बाई छ भने सेल गर्ने ब्रोकरमा 44, 26, 66, 42 लगायतका ब्रोकरको सेल रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनमा आज यसको एकुमुलेसन र डिस्ट्रिब्युसन ठुलो भोल्युममा यसको कारोबार नपरेको जस्तो देखिन्छ। यस्ता कुराहरू यो चुकुलबाट तपाईँले बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने यो चुकुललाई तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुनेछ र यसले एसएमएस अलर्टदेखि विभिन्न प्रकारका सेवा सुविधा प्रदान गर्छ। अहिले एसएमएस अलर्टमा चाहिँ के प्राकृतिक समस्या आएको छ भन्ने कुरा आइराखेको थियो। यस्तो अवस्था यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो Neco insurance company limited non life insurance sector अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट नन लाइफ इन्सुरेन्स सेक्टरलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो सपोर्ट जोनमा आएर 10,030 देखि 10,250 को जुन एउटा सपोर्ट जोन रहेछ, यता पनि त्यहीँबाट फर्केर रहेछ, अहिले पनि त्यहीँबाट फर्केर माथि जान खोज्दै गरेको, यताको फेरि रेसिस्टेन्ट रहेछ, यता सपोर्ट रहेछ, यता सपोर्ट रहेछ, यता सपोर्ट रेसिस्टेन्टको एरिया रहेछ, यहाँबाट फर्केर यसले अपट्रेन्ड समात्न खोजेको जस्तो अवस्था देखिन्छ। अब यसको रेसिस्टेन्ट भनेको 10,850 देखि 11,100मा देखिन्छ भनेर यसले बताएको छ। र यो जुन ट्रायंगल प्याटर्न निर्माण गरेको थियो यो प्याटर्नलाई यो क्यान्डलले ब्रेकआउट गरिसकेपछि अहिले त्यही लाइनलाई सपोर्टको लाइनलाई दुईटा क्यान्डलले के बनायो त भन्दा सपोर्ट बनाएको अवस्था देखिन्छ। र आजको दिनमा एमएलबिबिएल, आरबिसिएल प्रो, आरएनएलआई, एनडब्लुसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। यो चुकुल के भन्छ यो एआई चार्टको बाई लिस्टमा एमएलबिबिएललाई किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यतातिरबाट यो रेसिस्टेन्ट ब्रेकआउट गरेर माथि गयो, तर आज सपोर्टमा ठोकिएर यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको रहेछ। यसले के भन्दैछ भन्दाखेरि 1085 देखि 1085 देखि 1105मा किन, 1200 देखि 1225मा सेल गर भनेको थियो। नभन्दै आज कतिसम्म पुगेर यसले सेल सिग्नल दियो त भन्दाखेरि आजको हाई 1218सम्म पुग्यो, ठ्याक्क यहीँ पुगेर खसेको अवस्था देखिन्छ। यसलाई चाहिँ खास आज सेल सिग्नल दिनुपर्ने हो, यसले चाहिँ बाई नै देखाइराखेको छ, अपडेट भएको छैन। यसरी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने र बाई सेलको रिस्क रिवार्ड रेसियो कति राख्ने, कति छ भन्ने कुराको ज्ञान छैन, स्टप लस कति बेला गर्ने भन्ने कुराको ज्ञान छैन भने यो एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका ज्ञानहरू सजिलैसँग लिन सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा 10% छुट हुनेछ। र आजको दिनमा यहाँ सेल लिस्टमा दिएका कम्पनीहरू यस्ता प्रकारका रहेछन्। कतिवटा कम्पनी सेल लिस्टमा रहेछ, 59वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ भने अब हामीले नेको इन्सुरेन्स कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट क्यान्डल, त्यसपछि यो फिबोनाची ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा यो एउटा सपोर्ट जोन 785 देखि 800 को एरियामा यसको एउटा सपोर्ट रहेछ। यहाँ पनि त्यहीँबाट फर्केको, यहाँ पनि त्यहाँ फर्केर माथि गएको, फेरि तल आएको, अहिले पनि त्यहीँबाट फर्केको, यता पनि सपोर्ट बनाएको, यतादेखि केही रेसिस्टेन्ट रहेछ, फेरि यतादेखि यो एरियामा अहिले नेको इन्सुरेन्सले सपोर्ट लिएर माथि जाने तर्खर गरेको रहेछ। 785 देखि 800 को एरिया नेको इन्सुरेन्सको लागि सपोर्ट रहेछ। यदि कदम कदाचित बजार एकदमै नेगेटिभ भएर तलै गयो भने यसको अर्को सपोर्ट भनेको 712 देखि 30 को एरियामा छ। यतातिरको यो पहिलाको विगतको क्यान्डलहरूको सपोर्ट रहेछ। यस अवस्था सपोर्टमा देखिन्छ भने फिबोनाचीबाट हेर्दाखेरि नन ट्रेडिङ जोनभन्दा माथि गएर आज यसमा कुनै परिवर्तन भएको त रहन्छ, तर बुलिस मरबुजो क्यान्डल फर्मेसन भएर बन्द दिएको रहेछ। 0.236 भन्दा माथि गएर बन्द दिएको रहेछ। 802.27मा यसको चाहिँ 0.236 रहेछ, तर आज क्लोजिङ 798मा, अर्थात् यो 0.236लाई तोड्न सकेको रहन्छ। अब यसको रेसिस्टेन्ट भनेको यही 0.236 भयो, त्यसपछि 0.382 818, त्यसपछि 0.618 844तिर फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ भने यता क्यान्डलस्टिकहरूबाट हेर्दाखेरि यसको यहाँबाट फर्केर माथि गयो भने 835 देखि 848तिर एउटा रेसिस्टेन्स छ। यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यतातिर सपोर्टको जोन थियो। यसलाई पनि ब्रेकआउट गर्यो भने माथिबाट आएको एउटा ट्रेन लाइन छ, यो हाई, यो हाई, त्यसपछि यो हाईलाई आधार मानेर खिचेको यो ट्रेन लाइन पनि यही रेसिस्टेन्ट एरियामा पर्दो रहेछ। यही 800 कतिमा भन्नुहुन्छ भने यो 835 देखि 848, यसलाई ब्रेकआउट गर्यो भने फेरि अर्को हाई बनाउन यो जान सक्छ 865 देखि 875। त्यस पछाडिको हाई भनेको त अलि माथि नै छ, तत्काललाई यति माथि नजाला, 915 देखि 935मा यसको हाई छ। सपोर्ट यो भयो, रेसिस्टेन्ट R1 यो भयो, R2 यो भयो, R3 यो भयो। सपोर्ट रेसिस्टेन्ट ट्रेन लाइनबाट हेर्दाखेरि सपोर्टको ट्रेन लाइन यता छ, यही सपोर्ट जोनतिरै ट्रेन लाइन परेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। भोल्युमले यसलाई सपोर्ट गरेको छैन, आज बाइङको भोल्युम छ तर एकदमै न्यून छ, आक्रामक बाइङ छैन भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा तलै गएर बन्द दिएको छ। आज यसको एकदमै फ्लक्चुएसन भएको रहेछ। आज लो आउने बेलामा 787 सम्म, हाई चाहिँ 813 सम्म पुगेको रहेछ, ओपनिङ पनि 813मा भएको रहेछ, तर क्लोजिङ चाहिँ 798मा भयो, जबकि हिजोको पनि क्लोजिङ 798मा थियो। हिजो र आजको क्लोजिङ एकै ठाउँमा भएको र यसले ट्विजर बटम क्यान्डल पनि बनाएको, हिजोको लो र आजको लो पनि बराबर लगभग उस्तै उस्तै छ, 789, आजको लो पनि 787, लगभग एउटै एरियामा हिजोको र आजको लो बनाएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सुपर ट्रेनले बाई सिग्नल दिएको छैन। अब हामीले यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 776 देखि 783मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ यसले 856 देखि 859मा देखाइराखेको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। यसरी नेको इन्सुरेन्स एकदमै बाई जोनमा रहेछ भनेर हामीले कुरा बुझ्नु पर्यो। यो बाई जोनमा तपाईँले बाई गर्दै हुनुहुन्छ भने पहिलो टार्गेट यो राख्नु होला 835 देखि 848, दोस्रो टार्गेट यो राख्नुहोला, 865देखि 875 को टार्गेट राख्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको नेप्से र नन लाइफ इन्सुरेन्स र यो इन्सुरेन्स अन्तर्गतको निको इन्सुरेन्ससँग सम्बन्धित महत्त्वपूर्ण भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही फाइदा हुन्छ भन्ने हामीलाई आशा लागेको छ। र भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला। र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। र आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।